प्रश्न नम्बर 1, नेपाल राष्ट्र पुस्तकालय कोसँग सम्बन्धित छ? नेपाल राष्ट्रिय पुस्तकालय हेमराज पाण्डेसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 2, पुस्तकालय समन्वय तथा अभिलेख शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन शाखा अन्तर्गत पर्दछ? प्रश्न पुनः एकपटक, पुस्तकालय समन्वय तथा अभिलेख शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन शाखा अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय शिक्षा महाशाखा। प्रश्न नम्बर 3, राशि पयो 2028 अनुसार पहिलो वर्ष योजना लागू भएका जिल्लाहरूमा कक्षा 6 को पाठ्यक्रम कुन सालमा लागू भएको थियो? प्रश्न पुनः एकपटक, राशि पयो 2028 अनुसार पहिलो वर्ष योजना लागू भएका जिल्लाहरूमा कक्षा 6 को पाठ्यक्रम कुन सालमा लागू भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2030 सालमा लागू भएको थियो। प्रश्न नम्बर 4, राशि पयोले दुर्गम बाहेकका स्थानका निम्न माध्यमिक तहका शिक्षकको कति प्रतिशत रकम सरकारले अनुदानको रूपमा दिने व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 75%। राशि पयोले दुर्गम बाहेकका स्थानका निम्न माध्यमिक तहका शिक्षकको 75% रकम सरकारले अनुदानको रूपमा दिने व्यवस्था गरेको छ। प्रश्न नम्बर 5, 15औं योजनाले योजनाको अन्तसम्ममा उच्च शिक्षाको कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 22%। 15औं योजनाले योजनाको अन्तसम्ममा उच्च शिक्षाको कुल भर्ना दर 22% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 6, 15औं योजनाले कुन शिक्षालाई निशुल्क र अनिवार्य गराउने उद्देश्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी आधारभूत शिक्षा। 15औं योजनाले आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य गराउने उद्देश्य लिएको छ। प्रश्न नम्बर 7, सबैका लागि शिक्षाको लक्ष्य प्राप्तिको रणनीतिको मध्यकालीन चरण कति समयको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षाको लक्ष्य प्राप्तिको रणनीतिको मध्यकालीन चरण कति समयको रहेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सन् 2005 देखि सन् 2012 सम्मको समय रहेको थियो। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना अन्तर्गत सन् 2003 देखि 15 सम्मका लागि अनुमानित लागत कति रहेको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना अन्तर्गत सन् 2003 देखि 15 सम्मका लागि अनुमानित लागत कति रहेको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए 295.3 अर्ब रहेको थियो। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को 4 भागमा के व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 10, नेपालको संविधानको भाग 4 मा कति धारादेखि कति धारासम्म राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ? यसको सही उत्तर रहेको छ अप्सन डी धारा 49 देखि धारा 55 सम्म राज्यका निर्देशक, सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? यसको सही उत्तर रहेको छ अप्सन सी, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 12, शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि यकिन गरी शिक्षक किताब खानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 10 अङ्क। प्रश्न नम्बर 14, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव जिल्ला शिक्षा अधिकारी रहने व्यवस्था छ। प्रश्न नम्बर 15, विद्यालयको सामाजिक परीक्षण समिति गर्दा कुन अनुसूची अनुसारका विषयवस्तुहरू समेट्नु पर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन ए, अनुसूची 1। विद्यालयको सामाजिक परीक्षण समिति गर्दा अनुसूची 1 अनुसारका विषयवस्तुहरू समेट्नु पर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 16, विद्यालय सामाजिक परीक्षणमा बैठकको र निर्णय कार्यान्वयनको पूर्णाङ्क कति रहेको छ? विद्यालय सामाजिक परीक्षणमा बैठकको र निर्णय कार्यान्वयनको पूर्णाङ्क 10 रहेको छ। प्रश्न नम्बर 17, विद्यालय सामाजिक परीक्षण गर्नुको प्रमुख उद्देश्य कुन हो? विद्यालय सामाजिक परीक्षण गर्नुको प्रमुख उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ सुशासन कायम गराउन। प्रश्न नम्बर 18, आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नमुना विद्यालय कति पुगेका छन्? आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नमुना विद्यालय 422 पुगेका छन्। प्रश्न नम्बर 19, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 5 सम्ममा विद्यालय विद्यार्थी अनुपात कति छ? यसको सही उत्तर रहेको छ अप्सन बी 91। प्रश्न नम्बर 20, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार विद्यालय डट डट रहेका छन्। शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार विद्यालय संख्या 35,674 वटा रहेका छन्। प्रश्न नम्बर 21, वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनु पर्दछ? वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनु पर्दछ? यसको सही उत्तर रहेको छ वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाझिने गरी तयार गर्नु पर्दछ। प्रश्न नम्बर 22, एकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? एकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? यसको सही उत्तर रहेको छ पाठ्यक्रमबाट। प्रश्न नम्बर 23, पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये एकाइ योजना रहेको छ। प्रश्न नम्बर 24, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डडडट हो। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु यो शिक्षाको सामान्यीकरण हो। प्रश्न नम्बर 25, विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु सिकाइको उदाहरण हो। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु यो शास्त्रीय सम्बन्धन सिकाइको उदाहरण हो। प्रश्न नम्बर 26, तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? तल दिएका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? यसको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 27, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत कुन पर्दछ? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत विधा वा विषयवस्तुको क्षेत्र पर्दछ। प्रश्न नम्बर 28, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कति चरणहरू रहेका छन्? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कति चरणहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 5 चरण। प्रश्न नम्बर 29, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको दोस्रो चरण नीतिगत निर्णय रहेको छ। प्रश्न नम्बर 30, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? यसको सही उत्तर रहेको छ अनलाइन शिक्षा। प्रश्न नम्बर 31, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकोहोरो पद्धति देखाएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकहोरो पद्धति देखाएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी मिदास ई क्लास। प्रश्न नम्बर 32, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी ई पोर्टल। प्रश्न नम्बर 33, विपदको घटना घट्न साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य डडडट हो। विपदको घटना घट्न साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य विपद प्रतिकार्य हो। प्रश्न नम्बर 34, जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीव जन्तु, मानिस आदिलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीवजन्तु, मानिस आदिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सङ्कट आसन्नता। प्रश्न नम्बर 35, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा छुट्याइएको अङ्कमध्ये कति अङ्क पेसागत विकास तालिम बापत छुट्याइएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 3 अङ्क। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा छुट्याइएको अङ्कमध्ये 3 अङ्क पेसागत विकास तालिम बापत छुट्याइएको छ। प्रश्न नम्बर 36, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो? यसको सही उत्तर रहेको छ 4 अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क 4 अङ्क हो। प्रश्न नम्बर 37, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? यसको सही उत्तर रहेको छ अङ्क 6। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन सक्ने अङ्क अधिकतम अङ्क 6 रहेको छ। प्रश्न नम्बर 38, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? यसको सही उत्तर रहेको छ प्रदर्शन विधि। प्रश्न नम्बर 39, प्रदर्शन विधिका प्रतिपादक को हुन्? प्रदर्शन विधिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ सिमन ए न्याप। प्रश्न नम्बर 40, आगमन विधिका प्रतिपादक को हुन्? आगमन विधिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ फ्रान्सिस बेकन। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।